ओम नमो भगवते वासुदेवाय। हामीहरू श्रीमद् भागवतको स्वाध्यायमा लागिरहेका छौँ। आज श्रीमद्भागवतमहापुराण अन्तर्गत प्रथम स्कन्धको तेस्रो अध्यायको 33 श्लोकबाट सुरु गरौँ। आउनुहोस्, मन पर्यो भने लाइक सेयर कमेन्ट गर्नुहोला। हरि ओम। यत्रेमे सदसद्रूपे प्रतिसिद्धेश संविदा अविद्यात्मनि कृते इति तद् ब्रह्मदर्शनम। पदार्थ यत्र इमे सदसद्रूपे अविद्या आत्मनि कृते इति स्वसंविदा प्रतिसिद्धे तद् ब्रह्मदर्शनम। यत्र जुन अवस्थामा इमे यी सदसद्रूपे स्थूल र सूक्ष्म रूप अविद्या अज्ञानद्वारा आत्मनि आत्मामा कृते इति कल्पित हुन् भनेर स्वसंविदा स्वरूपको सम्यक ज्ञान प्रतिसिद्धे हर्दछन्, त्यस अवस्थामा तत् त्यो जीव ब्रह्मदर्शनम ब्रह्म नै हुन्छ। भावार्थ अर्थात् जुन अवस्थामा श्रवण मनन निधिध्यासन आदिद्वारा सम्यक ज्ञान उत्पन्न भएपछि यी दृश्य स्थूल सूक्ष्म रूपहरू अज्ञानद्वारा आत्मामा कल्पित भएका हुन् भन्ने निश्चय हुन्छ। त्यस अवस्थामा जीवलाई स्वरूपको सम्यक ज्ञान हुन्छ र ऊ त्यतिखेर नै ब्रह्म हुन्छ। भनेको पहिला सुन्नु पर्यो, अनि मनले गुन्नु पर्यो, अनि दिमागले चिन्तन गरिरहनु पर्यो, अनि त्यसबाट बल्ल सम्यक ज्ञान प्राप्त हुन्छ। त्यो सम्यक ज्ञान स्थूल ठुलो रूप सूक्ष्म सानो रूप भएर अज्ञान आत्मा कल्पित भएका हुन्छन् र अज्ञान कल्पित भएर त्यो नष्ट हुन्छन्। श्रवण मनन र निधिध्यासनद्वारा। अनि पछि के हुन्छ, त्यतिखेर नै त्यो ब्रह्मको स्वरूप प्रकाशित हुन्छ, अर्थात् ब्रह्मज्ञान प्राप्त हुन्छ। यद्यशो परता देवी माया वैशारदी मतिः सम्पन्न एवेति विदुर महिम्नि स्वयं हीयते। यदि वैशारदी एषा देवी माया उपरता मतिः सम्पन्नः इति विदुः स्वयं महिम्नि एव महीयते। यदि जुन अवस्थामा वैशारदी सर्वज्ञ ईश्वरकी एषा यो अविद्यारूप देवी संसार चक्रमा क्रीडा गर्ने माया आवरण विक्षेप रूप आफ्नो कामबाट उपरता निवृत्त हुन्छ र मतिः बुद्धिविद्यारूपिणी हुन्छ सम्पन्न इति तब जीव ब्रह्म रूपमा प्राप्त हुन्छ भनी विदुः ब्रह्मज्ञानीहरू भन्दछन्। स्वयं आफ्नो परमानन्द रूप महिम्नि एव महिमामा नै महीयते विराजमान हुन्छन्। जब सर्वज्ञ परमेश्वरकी अविद्यारूप माया निवृत्त हुन्छ तब जीव परमानन्द स्वरूप हुन्छ, त्यसपछि ऊ आफ्नो महिमामा प्रतिष्ठित हुन्छ भन्ने कुरा तत्त्वज्ञानीहरूले बुझेका हुन्छन्। त्यसकारणले यो अविद्यारूप माया निवृत्त हुनको लागि श्रवण मनन र निधिध्यासन गर्नुपर्दछ र त्यसबाट के हुन्छ, परमानन्द स्वरूप प्राप्त हुन्छ। सबै कुराहरू जसले आफूलाई बुझेको छ, तत्त्वज्ञानी छ, उसले यी कुराहरूको विचार विमर्श गरिरहेको हुन्छ, उसले सबै थाहा पाएको हुन्छ। एवं जन्मानि कर्माणि यकर्तु परजनस्य च वर्णयन्ति स्म कवयो वेदगुह्यानि हृत्पतेः। एवं हि अकर्तुः अजनस्य हृत्पतेः वेदगुह्यानि जन्मानि कर्माणि च कवयः वर्णयन्ति स्म। एवं यस प्रकार ही निश्चय नै अकर्तुः कर्ता नभएका, अजनस्य जन्म पनि नभएका, हृत्पतेः अन्तर्यामी भगवानका वेदगुह्यानि वेदमा लुकेर रहेका जन्मानि जन्म र कर्माणि च कर्महरू पनि कवय तत्त्वज्ञानीहरूले वर्णयन्ति स्म वर्णन गर्दछन्। भावार्थ वास्तवमा अन्तर्यामी परमात्माको कुनै जन्म छैन र कुनै कर्म पनि छैन, तथापि वेदमा पनि रहस्यमय रूपमा रहेका भगवानका अलौकिक जन्म र कर्मको वर्णन तत्त्वज्ञानीहरू गर्दछन्। सवा इदं विश्वममोघलीलः सृजत्यवत्यत्ति न सज्जतेऽस्मिन् भूतेषु चान्तर्हित आत्मतन्त्रः षड्वर्गिकं जिघ्रति षड्गुणेशः।
अमोघलीलः सः वा इदं विश्वं सृजति अवति अत्ति च अस्मिन् न सज्जते भूतेषु अन्तर्हित आत्मतन्त्रः षड्गुणेभ्यः षाड्वर्गिकं जिघ्रति। अमोघलीलः कहिल्यै पनि व्यर्थ लीला नगर्ने, सह वा त्यस्ता भगवानले इदं विश्वं यो संसारलाई सृजति बनाउनुहुन्छ, अवति रक्षा गर्नुहुन्छ, अति च संहार पनि गर्नुहुन्छ। अस्मिन् यो संसारमा न सज्जते आसक्त हुनुहुन्न, भूतेषु प्राणीका अन्तःकरणमा अन्तर्हितः लुकेर बस्नुभएका आत्मतन्त्रः परम स्वतन्त्र षड्गुणेभ्यः पाँच ज्ञानेन्द्रिय र मनका मालिक भगवानले षड्वर्गिकम छवटा विषयलाई जिघ्रति सुँघ्नुहुन्छ, टाढैबाट ग्रहण गर्नुहुन्छ। भगवान नारायणको लीला कहिल्यै व्यर्थ हुँदैन। उहाँले नै आफ्नो लीलाद्वारा यस संसारको सृष्टि, पालन र संहार गर्नुहुन्छ। उनी भगवान नारायण ब्रह्मा बनेर सृष्टि गर्नुहुन्छ, विष्णु बनेर पालन गर्नुहुन्छ र रुद्र अर्थात् शिव बनेर संहार गर्नुहुन्छ। सम्पूर्ण प्राणीहरूको ज्ञानेन्द्रिय र मनको नियन्ता भएर उनीहरूको अन्तःकरणमा लुकेर बस्नुहुन्छ अनि ती इन्द्रियका विषयहरूलाई टाढैबाट ग्रहण गर्नुहुन्छ, परन्तु ती पदार्थहरूमा उहाँ कति पनि आसक्त हुनुहुन्न। यहाँ नसज्जतेस्मिन् यो अंश ज्यादै महत्त्वपूर्ण रहेको छ। राग नभइकन विषयमा आसक्ति हुँदैन। परमात्मामा राग नहुने भएकाले परमात्माद्वारा विषयको भोग भए तापनि उहाँ जीव झैँ विषयमा लिप्त हुनुहुन्न। छवटा इन्द्रियहरूको नियन्ता भएकाले भगवानलाई ऋषिकेशः भनिन्छ। भगवानले विषयहरूको भोग गर्ने होइन, तर उहाँले विषयको भोग गर्नुहुन्छ भन्नुको तात्पर्य भगवानद्वारा विषयहरू प्रकाशित हुन्छन् भन्नु हो। न चास्य कश्चिन् निपुणेन धातु रवैति जन्तुः कुमनीष ऊतिः नामानि रूपाणि मनोवचोभिः सन्तन्वतो नटचर्यामिवाज्ञः। कश्चित् कुमनीषः जन्तुः मनोवचोभिः नामानि रूपाणि सन्तन्वतः अस्य धातुः ऊतिः अज्ञः नटचर्याम् इव निपुणेन च न अवैति। कश्चित् कुनै पनि कुमनीषः अल्पबुद्धि भएको जन्तुः जीवले मनोवचोभिः मन र वचनद्वारा नामानि नामहरू र रूपाणि रूपहरू सन्तन्वतः फैलाउने अस्य यी धातुः परमात्माका ऊतिः लीलाहरूलाई अज्ञः कुनै अज्ञानी मनुष्यले नटचर्याम इव जादुगरको खेललाई नबुझे जस्तै निपुणेन च गहिरो तर्कद्वारा न अवैति जान्न सक्दैन। भगवानले आफ्नो सङ्कल्पद्वारा विभिन्न रूप र वाणीद्वारा विभिन्न नाम लिनुभएको छ। जसरी कुनै अज्ञानी मनुष्यले जादुगरको खेललाई बुझ्न सक्दैन, त्यसै गरी अल्पज्ञ जीवले धेरै तर्क र युक्तिहरू लगाएर पनि उहाँका लीलाहरूलाई जान्न सक्दैन। त्यसकारणले भगवानलाई जान्नु भनेको सामान्य कुरो होइन, अत्यन्तै महत्त्वपूर्ण कुरा छ। भगवानलाई जान्नका लागि लल्लु पन्जु र लटरपटरबाट चाहिँ भगवानलाई प्राप्त गर्ने त्यस्तो चाहिँ सस्तो भगवान हुनुहुन्न। त्यस कारणले भगवानलाई बुझ्नका लागि तत्तत् विषयमा श्रवण, मनन, निधिध्यासन र जिज्ञासा र सात्विक विषयप्रति अर्थात् सात्विक कुरामा अत्यन्तै चाख र ध्यान राख्नुपर्दछ, तब मात्र भगवानलाई प्राप्त गर्न सकिन्छ। न वेद धातुः पदवीं परस्य दुरन्तवीर्यस्यर्थाङ्गपाणेः यो मायया सन्ततया अनुवृत्त्या भजेत तत्पादसरोजगन्धं। यः अमायया सन्ततया अनुवृत्त्या तत्पाद सरोजगन्धं भजेत सह धातुः परस्य दुरन्तवीर्यस्य रथाङ्गपाणेः पदवीं वेद। यह जसले अमायया कुटिल भाव नगरेर सन्ततया अनन्य भावपूर्वक अनुवृत्त्या सेवाद्वारा तत्पाद सरोजगन्धम उनैको चरणकमलको गन्धलाई भजेत सेवा गर्दछ, सह त्यस पुरुषले धातु संसारलाई बनाउने तर परस्य संसारदेखि निकै पर रहनुभएका दुरन्तवीर्यस्य ठुलो पराक्रम भएका रथाङ्ग पाणेः चक्र हातमा लिनुहुने परमात्माको पदवीम स्वरूपलाई वेद जान्न सक्दछ। चक्रपाणी भगवानका शक्ति र पराक्रम अनन्त छन्। उहाँ जगतको निर्माता भएर पनि आफूले बनाएको संसारबाट निकै पर हुनुहुन्छ। उहाँको स्वरूप र लीलालाई त्यही मनुष्यले जान्न सक्दछ जसले नित्य निरन्तर निष्कपट भावले उहाँको चरणकमलको दिव्य गन्धको सेवा गर्दछ। त्यस कारणले भगवानलाई पाउनको लागि समर्पणको भाव, भावो भक्ति, भजनम भक्ति, भञ्जनम भक्ति, सेवा भक्ति, सबै कुराले कुनै पनि रिस, राग, अहङ्कार, घमण्ड, डाहा, ईर्ष्या, द्वेष नराखिकन भगवानमा जो समर्पित हुन्छ त्यो व्यक्तिले के गर्छ, निष्कपट भावले त्यो दिव्य भगवानको सेवाले भगवानलाई प्राप्त गर्न सकिन्छ। अथेह धन्या भगवन्त इत्थं यद् वासुदेवेऽखिललोकनाथे कुर्वन्ति सर्वात्मकमात्मभावं न यत्र भूयः परिवर्त उग्रः। यहाँ भनियो पदार्थमा अथ भगवन्तः धन्यः यत् इह वासुदेवे सर्वात्मकम् आत्मभावं कुर्वन्ति यत्र भूयः इत्थम् उग्रः परिवर्तः न। अर्थात् अथ भगवत तत्त्व बुझ्नु भएकोले भगवन्तः सर्वज्ञ हजुरहरू धन्य भाग्यशाली हुनुहुन्छ। यत् किनभने हजुरहरूले इह यहाँ अखिल लोकनाथे सम्पूर्ण लोकका स्वामी भएका वासुदेवे भगवान श्रीकृष्णमा सर्वात्मकम आत्यन्तिक रूपमा आत्मभावम अनन्य प्रेम कुर्वन्ती गर्नुहुन्छ। यत्र जुन भावमा पुगेपछि भूयः फेरि इत्थम यस प्रकारको उग्रह डरलाग्दो परिवर्तः जन्म मरणको भुमरी न हुँदैन। भावार्थ, हे ऋषिहरू हो, हजुरहरूले भगवत तत्त्व बुझ्नुभएको छ, हजुरहरू ज्यादै भाग्यशाली हुनुहुन्छ। किनभने यस संसारमा रहँदा पनि सम्पूर्ण लोकहरूका स्वामी भगवान श्रीकृष्णमा हजुरहरूको अनन्य प्रेम गर्नुभएको छ। जुन अनन्य प्रेमलाई प्राप्त गरेपछि फेरि जन्म मरण रूप संसारको भयङ्कर चक्रमा पर्नु पर्दैन। त्यस कारणले यहाँ भनिएको छ, ज्ञान नभई मोक्ष प्राप्त हुँदैन। कलियुगमा भक्ति, ज्ञान र मोक्ष, भक्ति नै परम श्रेय छ। भक्तिद्वारा ज्ञान हुन्छ, ज्ञानबाट मोक्ष प्राप्त हुन्छ। तसर्थ उपनिषदहरूमा अर्थात् वेदहरूमा 4000 मन्त्रले ज्ञानको उपदेश गरेका छन्। त्यो ज्ञान प्राप्त गर्नका लागि कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड क्रमैसँग अघि बढेका छन्। त्यस कारणले ज्ञान नभइकन मोक्ष सम्भव छैन। भगवानमा अनन्य भक्ति नभई ज्ञान हुन सक्दैन। भक्ति हुन पर्यो पहिला। त्यसैले संसार चक्रबाट मुक्त हुन भक्तिको ठुलो भूमिका हुन्छ। वेदमा कर्म, उपासना, भक्ति र ज्ञान तीन कुराको प्रतिपादन गरिएको छ भने मनमा पनि मल, विक्षेप र आवरण गरी तीनवटा दोषहरू छन्। अन्तःकरणको मल दोषलाई हटाउन कर्मको आवश्यकता पर्दछ। हामीहरूले पूर्वजन्मदेखि यो जन्ममा अनेक कामहरू, कर्महरू गरेका छौँ। त्यसबाट भएको अहङ्कार, रिस, डाहा, घमण्ड, ईर्ष्या, द्वेष, लोभले त्यो मल दोष बढिरहेको छ। मनमा विकारहरू आउँछ, के गर्ने बेचैन भइरहेको छ।
त्यस कारणले यो अन्तःकरणको मलदोषलाई हटाउन कर्मको आवश्यकता पर्दछ भने अन्तःकरणको विक्षेप दोषलाई हटाउन भक्ति नै चाहिन्छ। मनको चञ्चलताई विक्षेप भनिन्छ। मनको चञ्चलपना नै के हो? विक्षेप हो। विभिन्न समस्या आइरहन्छ, काम गऱ्यो समस्या आइपर्छ, ठुलो तगारो परेर बसिदिन्छ, समस्या आइरहन्छ। त्यसलाई हटाउन भक्तिको आवश्यकता पर्दछ। भगवानप्रति श्रद्धा भक्ति गर्यो भने त्यो चञ्चलता स्वतः रूपमा हट्छ। जसरी ऐनामा मुख प्रतिबिम्ब पर्नका लागि ऐनामा धुलो मैलो लागेको पनि हुनु हुँदैन र ऐना हल्लिएको पनि हुनु हुँदैन। त्यसै गरी आत्मज्ञानको लागि चित्तमा मलदोष र विक्षेप दोष दुवै हुनु हुँदैन। कर्मयोगद्वारा मलदोष हटे तापनि, हामीले गरेका कर्मद्वारा मलदोष हटे तापनि विक्षेप दोष नहट्ने हुनाले विक्षेप दोषका निवृत्तिका लागि भक्तिको आवश्यकता पर्दछ। त्यस कारणले भनियो कलहु भक्ति एवं सर्वमान्यम, भक्ति एव तु कैवल्यम। भक्तिबाट के हुन्छ? ज्ञान र कैवल्य अर्थात् मोक्ष प्राप्त हुन्छ। इदं भागवतं नाम पुराणं ब्रह्मसंहितं उत्तम श्लोकचरितं चकार भगवान् ऋषिः निःश्रेयसाय लोकस्य धन्यं स्वस्त्यनं महत् तदिदं ग्राहयामास सुतमात्मवतां वरं सर्ववेदेतिहासानां सारं सारं समुद्धृतं सातु सतो संश्रावयामास महाराजं परीक्षितं प्रायोपविष्टं गङ्गायां परितं परमर्षिभिः। भगवान ऋषिः लोकस्य निःश्रेयसाय ब्रह्मसंहितम् उत्तम श्लोकचरितम् इदं भागवतं नाम पुराणं चकार सर्ववेदेतिहासानां सारं सारं समुद्धृतं तद् इदं धन्यं स्वस्थेनं महत् आत्मवतां वरं सुतं ग्राहयामास सः तु परमर्षिभिः परितं गङ्गायां प्रायोपविष्ट महाराजं परीक्षितं संश्रावयामास। भगवान ऋषि महर्षि वेदव्यासले लोकस्य मनुष्यहरूको निश्रेयसाय कल्याणका लागि ब्रह्मसंहितम वेद समान उत्तम उत्तम श्लोकचरितम भगवान श्रीकृष्णको चरित्र भएको इदम यो भागवतम नाम भागवत नाम पुराणम पुराण ग्रन्थ चकार बनाउनु भयो र सर्व वेदेतिहासानाम सम्पूर्ण वेद र इतिहासको सारम सारम सार सार कुरा समुद्धृतम सङ्ग्रह गरिएको तद इदम त्यस्तो त्यो धन्यम प्रशंसनीय स्वस्थेनम कल्याणकारी महान पुराणलाई आत्मवताम्बरम आत्मज्ञानीहरूमा श्रेष्ठ सुतम छोरा शुकदेवलाई ग्राहयामास पढाउनुभयो। सहतु ती शुकदेवजीले ब्रह्मर्षिभिः ठुला ऋषिहरूद्वारा परितम घेरिएका गङ्गायाम गङ्गा तटमा प्रायपविष्टम निराहार व्रत लिएका महाराज महाराज परीक्षितम परीक्षितलाई संश्रावयामास भनेको सुनाउनुभयो। भगवान महर्षि वेदव्यासले लोकहरूको परम कल्याणका लागि उत्तम कृति भएका भगवान श्रीकृष्णको चरित्रले परिपूर्ण भएको वेद समान पवित्र यो भागवत पुराणको रचना गर्नुभयो। उहाँले सम्पूर्ण वेद र इतिहासको सार सङ्ग्रह गरिएको यो प्रशंसनीय कल्याणकारी महापुराण आफ्नो आत्मज्ञानी पुत्र शुकदेवलाई पढाउनुभयो। श्री शुकदेवजीले पनि गङ्गाको तटमा परमर्षिहरूद्वारा घेरिएका आमरण निराहार व्रत लिएर बसेका राजा परीक्षितलाई यो भागवत पुराण सुनाउनु भएको प्रसङ्ग आएको छ। कृष्णे स्वधामोपगते धर्मज्ञानादिभिः सह कलौ नष्टदृशामेष पुराणार्को धुनोदितः। धर्मदानादिभिः सह कृष्णे स्वधामोपगते कलौ नष्टदृशाम् अधुना एषः पुराणार्कः उदितः। धर्मज्ञानादिभिः सह धर्म र ज्ञानादि छ ऐश्वर्यका साथ कृष्णे भगवान श्रीकृष्ण स्वधामोपगते आफ्नो धाममा गएपछि कलौ यस कलियुगमा नष्टदृशाम अज्ञानले दृष्टिशून्य भएका मनुष्यहरूका लागि अधुना अहिले यसः यो पुराणार्कः पुराणरूपी सूर्य उदितः उदाएको छ। जसरी बिहान उज्यालो हुनका लागि सूर्य उदाउनु पर्छ, सूर्य उदाएपछि उज्यालो हुन्छ, सूर्य अस्ताएपछि अँध्यारो हुन्छ। त्यस कारणले भगवानप्रति भक्ति, ज्ञान र वैराग्य प्राप्त हुनका लागि श्रद्धा विश्वास रूपिणौ याभ्याम बिना नपश्यन्ति। त्यस कारणले श्रद्धा विश्वास भएन भने केही पनि उदय हुँदैन। दृढ प्रतिज्ञा, सङ्कल्प, निरन्तरता र श्रद्धा विश्वासले नै के हुन्छ, यो सबै कुराहरू उदय हुन्छ। जसरी बिहान सूर्य उदयपछि घाम लागे जस्तै। तत्र कृतयतो विप्रा विप्रर्षेरे भूरि तेजसः अहं चाद्यगमं तत्र निविष्टस्तदनुग्रहात् सोऽहं वा श्रावयिष्यामि यथाधीतं यथामति। विप्राः तत्र कृतयतः भूरि तेजसः विप्रर्षेः निविष्टः अहं तदनुग्रहात् अध्यगमं सः अहं च यथा अधीतं यथामति वः श्रावयिष्यामि। विप्राः हे शौनक आदि ऋषिहरू हो, तत्र त्यहाँ राजा परीक्षितलाई कृतयतः सुनाउँदै गर्नुभएका भूरि तेजसः महातेजस्वी विप्रर्षि श्री शुकदेवजीबाट तत्र त्यसै ठाउँमा निविष्टः बसेको अहं मैले तदनुग्रहात् उहाँको कृपापूर्ण अनुमतिले भगवानको अध्यगमम अध्ययन गरेँ। सह अहं च मैले पनि च अधीतम जसरी अध्ययन गरेँ त्यसअनुसार यथामति बुद्धि अनुसार उहाँ हजुरलाई श्रावयिष्यामि सुनाउनेछु भनेर भन्नुभएको छ। महातेजस्वी श्री शुकदेवजीले राजा परीक्षितलाई यो पुराण सुनाउँदा म पनि त्यहाँ बसेको हुनाले मैले पनि उहाँको कृपापूर्ण अनुमतिले यस भगवानको अध्ययन गर्ने अवसर पाएको हुँ। मैले जे जति अध्ययन गरेँ र मेरा बुद्धिले जति ग्रहण गर्न सक्यो त्यति नै म हजुरलाई सुनाउँछु। यो भागवतको परम्परा भगवान विष्णुबाट नारायणबाट शुकदेव परीक्षित हुँदै हामीहरूको सामु आइपुगेको छ। यहाँ भगवानको भक्तिको विषयमा चर्चा गरिएको छ। यो पहिलो अध्याय प्रथम स्कन्धको तेस्रो अध्यायमा शुकदेवले परीक्षितलाई सुनाएको भागवत परम श्रेय छ, सबैको लागि परम कल्याणदायक छ। यसलाई श्रवण, मनन, चिन्तन, निधिध्यासन गरेर भगवानलाई प्राप्त गर्नका लागि हाम्रो यो मन भगवानमा समर्पण होस् भन्दै तेस्रो अध्याय परिपूर्ण गरौँ। अब हामीहरूले भोलि अर्थात् अर्को एपिसोडमा चारौँ अध्यायमा महर्षि व्यासको असन्तोष र ग्रन्थ रचनाको पृष्ठभूमिको विषयमा बताउने छौँ। हरि ओम तत्सत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि ओम तत्सत्। नारायण हरि ओम।